www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
यो स्वास्नी पहिला गएदेखि त एक दिन पनि मिठो खाना पाइएको छैन, तर आज त बेसमारी मिठो बनाएर खान्छु। हेलो घुराने,
होइन लटे, कहाँ छस् त? अस्ति नैबाट भेट्छु भेट्छु भनेको थिइस्, के काम हो? छिटो आइज।
ए कहाँ छौ है घुराने तिमी?
म यहाँ बोधे खेता छु, ल झट्टै आइज।
ए ल म आइहाल्छु। ए भने यिनलाई त आज नभेटी हुन्न, चाँचो भात खाएर जानुपर्छ। भात पो कहाँ गयो? अनि यहाँ यसो उतारेर यहीँतिर राखे जस्तो लाग्थ्यो भने भात कहाँ गयो त? ढिलो भएको यही त्यो मात्रै भए पनि खाएर जान्छु। होइन कहाँ गएछ क्या झाम्टा, खालि झोल मात्रै आउँछ। अच्छा झाम्टै छैन त गाँठो, खालि झोल मात्रै आउँछ, के हो यस्तो? ए भगवान्, झाम्टो त यहाँ पो रहेछ, झाम्टो त हाल्नै बिर्सेर मरेछु। हे तेरिका, यही झोल मात्रै भए पनि खाएर जानु पर्यो। ठ्याक्कै बाख्राले खोडे खाएको पो भयो। लु कहिले आएर भेटिन्छ यो। अच्छा हे तेरिका, भातको भाँडामाथि पो बसेर भात खोजेर छु, भात त यहाँ पो रहेछ। तिउन पकाउँछु, झाम्टा हाल्न बिर्सिन्छु, भात पकाउँछु, खाना सट्टा भात भाँडामाथि आफै बस्छु। यो सब स्वास्नी पहिला गएर यस्तो भएको हो क्या मलाई। स्वास्नी नबसे त हुँदो रहेछ क्या। आज त म त्यो घुरानेलाई भनेर एउटी स्वास्नी त नल्याई छोड्दिनँ।
हे निलो पछ्यौरी सुन माया, भेट भएको आजै हो, बोलाउ कसरी। चैट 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 चैट, ल नानु चैटबाट गाउ त।
ए घुराने,
टिकुली है मेरो टल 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 किनलाई, चोबना है मेरो ढल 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 किन। एकछिन है, एकछिन, म पछि फोन गर्छु ल।
ल ल छिट्टो फोन हान है नानु है, ल हाँस राखिदिउ। ल है ल ल भन् के कुरा हो?
ए घुराने लौ न हो, मलाई त एकदमै अप्ठ्यारो पर्यो।
होइन हौ, के अप्ठ्यारो पर्यो भन्न त भन्।
अब ढुङ्गाको घर माटो, माटोको घर ढुङ्गा भनेर भन्छन्।
एकछिन ल, एकछिन। हेलो नानु, कहाँ छौ तिमी?
गोरु हेर्न आएको।
हेत्तेरी, औ त्यो गोरु हेर्न तिम्रो गोरु जस्तो बाउलाई पठाइदेऊ न, तिमीले त यो बोको मात्रै हेर्ने।
बोको मात्र हेरेर के गर्नु, च्वाट्ट काटेर खान नमिल्ने।
अब काटेर खान नमिले नि घाँस कुँडो हालेर माया गरेर पाल न।
घाँस कुँडो खुवाएर त पाल्न हुन्थ्यो नि, फेरि दामले चुराएर पो भाग्ने हो कि।
भाग्दैन होला यो बोको त, यति राम्री पाठी आडैमा बाँधिएपछि। मेरो पाठी एकचोटि गालामा ल्याऊ न।
गाला थापा न त।
ल
ए तेरो बोको साँडे तल नजा भनेको। एकैछिनपछि कल गर्छु है।
ल ल ल ल भन् के हो?
ए घुराने, मलाई त के गर्ने, मुन्छे हिँड्नलाई एक खुट्टा मात्रै टेकेर हिँड्न गाह्रो हुने रहेछ। अब दुइटै खुट्टा टेकेर
एकछिन ल एकछिन फोन। हेलो, हुँदैन हुँदैन हुँदैन, बिहा त भोलि नै मसार्नुपर्छ, त्यसरी हुँदैन। त्यसको त चिन्तै नगर न नानी तिमी। अब घुम्न त स्याङ्जा घुमाउँछु, ह्याङ्जा घुमाउँछु, पुला घुमाउँछु, कुला घुमाउँछु, पँधेरा घुमाउँछु, अझ अँधेरा घुमाउँछु। अब हनीमुन त्यहाँ अब बेडुला बुटाएर गाडीको हुट्यायो। हस् हस्, एकछिनमा फोन हान है ल। हेत्तेरिका, यो लटे त सुतेर पो बस्याएर चाहिँ। ए लटे, के कुरा भन्, कुरो सुरो भन्नु छैन, सुतेर बस्दो रहेछ।
यसो कुरा भन्नलाई एकछिन भनेर भन्छौ।
ल ल अब त सकियो, ल ल भन्।
कुरो के भन्दा नि घुराने, अब खेत जोत्नलाई हली मात्रै भएर हुँदो रहेछ, खेताला पनि चाहिँदो रहेछ।
खेतालो नभए त हुँदै हुँदैन नि लटे, जति धेरै खेतालो अब त्यति छिटो मेलो ओहिरिने। त्यही भएर त मैले 4-5वटा खेतालाको व्यवस्था गरेको छु।
ए घुराने लौ न हो, मेरी स्वास्नी पहिला गएर
एकछिन है लट, एकछिन। हेलो, अँ भन नानु।
के का भन न, के का भन न, रिस उठिसक्यो यहाँ झन। त्यसै ज्यानभरि फोन बोकेर बिहानभरि बोलिछन् बोलिछन्, पहिला मेरा कुरा सुना क्या यहाँ।
भन्न त भन् लटे, अब बोल्दै बोल्दैन अनि।
ए घुराने लौ न हो, मेरी स्वास्नी पहिला गई, मलाई एउटी स्वास्नी खोजिदिन पर।
अब तँलाई कहाँबाट खोजिदिने स्वास्नी, पाए आफै एउटा थप्ने विचार आएको
ए घुराने त्यसो नभन का, हेर छर छिमेका बसेपछि ऐँचो पैँचो सर सापट हुनुपर्छ का।
थियो। गर्नलाई लटे, नुन तेल पिठो पो सापट्टि चल्छ, यस्तो मिठो चिज पनि ऐँचो पैँचो हुन्छ, हुँदैन हुँदैन,
ए घुराने हेर, तिमी भनेका कृष्ण हौ, तिम्रा 1600 गोपिनी छन्, 1600 गोपिनीबाट एउटी गोपिनी मलाई दिँदा तिम्रो के जान्छ? ए घुराने
मेरो हिसाब बिग्रिन्छ नि यहाँ। 1600बाट 1500 1900 हुन्न, हुँदैन।
त्यसो नभन न, लौ न घुराने, मलाई एउटी मिलाइदेऊ न घुराने, स्वास्नी पहिला गए क्या घुराने।
ल ल ल यहाँ बस, यहाँ बस, यहाँ बस, बस त। हेर लटे, फेसबुकमा मैले एउटी केटी पट्याएको छु, फेसबुकको प्रोफाइलमा मेरो फोटो नराखिकन राजेश हमालको फोटो राखेको छु, त्यसले रेखा थापाको फोटो राखिएको छु।
आहा,
अब हाम्रो कुरो च्याटिङमा मात्रै भयो, भेटिङ भएन। म तँलाई नम्बर दिन्छु, त्यसलाई पट्याइ लभर बिहार, तँलाई एउटा गोपिनी दानै होला।
Tell me a fable. A fable. Tell me a fable. Tell me a fable.
म चाहिँ राजेश हमाल बोलेको।
कुन फिल्मको?
होइन, फेसबुके राजेश हमाल बोलेको।
चिने चिने, सधैँ च्याटिङमा मात्र कुरा हुन्थ्यो, आज त फोनै गर्नुभयो त।
फोन हान्ने मात्रै होइन, हेर म त तिमीलाई भेट्ने आउनलाई छु।
ए साँच्चै हो र?
बरु भन कुन ठाउँमा आ?
ए त्यो फाट्नु भएको सीताराम चौतारीमा आउनु न, म पनि त्यही आउँछु।
ल म आइहालेँ।
नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु, हर खुसी उन्दैछु तिमीलाई नसोधी म।
के हो फेसबुकमा राजेश हमालको फोटो राखेर राधिका हमाल जस्तो थुतुनो भएको मान्छेले मलाई पट्याउनु खोज्ने? My foot.
तँलाई थारो भैँसी, तँलाई कुन दिन कुनले समातेर काटेर मोह बनाएर खान्छ अनि बल्ल चाल पाउँछेस्।
अब दुला दुलै ठाउँ फेर्ने।
पण्डितज्यू, यो ठाउँ फेर्न भन्दा पहिला बरु पिसाब फेर्न पाए हुन्थ्यो।
अरे भगवान, फेरि टोयलेट जानुपर्ने भयो। अब जग्गामा बस्नुभन्दा धेरै टोयलेटै बस्नुपर्ने रहेछ। त्योभन्दा त बरु यो खुरुक्कै यो जग्गै उतै सार्न पाए हुन्थ्यो कि।
अब बिहा त एकछिन रोक्न मिल्छ नि, पिसाब रोक्न मिल्दैन, एकछिन कुर्दै गर्नु न।
अब यस्ता तुरतुरे धारासँग बिहा दिएर कहिले गाग्री भरिने हो, कहिले सकिने हो यो बिहा?
अब जाँडको ट्याङ्करसँग बिहा गर्नु त तुरतुरे धारो नै ठिक छ नि, त्यही पनि तुरतुरे धारो आउँदै आउने र खडेर लासी त सुकिहाल्छ नि।
होइन दुला खै दुला भने दुलाका मान्छेहरू कोही छैन हौ, खोजेर लिएर आयो त, विलम्ब भइसक्यो।
होइन कहाँ गयो यो तुरतुरे धारो? गएर टोइलेटै भर्नु लाग्यो यसले।
त्यही त नि।
ओ खुराले जाउ त खुर्को गर दुलाल लिएर।
चुप लाग मैले तिमी कस्तो महत्त्वपूर्ण गफ चलिरहेछ।
अँ हुन्छ नि तँलाई महत्त्वपूर्ण। दुलाको काका होस् कि टाका तँ होस्, गएर खुर्को खोजेर लिएर जा।
हामीलाई त बिहे गरेर कति बेला स्वास्नी घर लैजाउँ जस्तो हुन्थ्यो नि, त्यसलाई त के भएको होइन भाइ? तर बाहिर आइज, क्या देखेछ? होइन कन्या हो कि हुन्छ भने हो?
होइन हाल्ने बेला र फाल्ने बेलामा त जारलेन पाउँछ।
हे यहाँ पनि रहन्छ, अब कहाँ खोज्ने होला?
होइन पिसा फेर्न गएको दुला त केटी नै फेर्न गएको छ क्या भने अहिलेसम्म थाहा पत्तो छैन।
हे भगवान्, अरे यो बोइलर भतिजो त टोइलेट छैन, कहाँ गयो कहाँ गयो भगवान्, कहाँ खोज्ने होला यो?
हेर गुराने, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। अब तेरो भतिजो हो, यो कुरो मिलाएको तैँले हो, जहाँबाट हुन्छ जसरी हुन्छ खोजेर लिएर आइज कुरुका।
होइन हाम्रो त इज्जतै छैन क्या, हाम्रो यो जग्गाबाट केटा भाग्ने, मेरो छोरी के कमी छ?
मेरो बहिनीमा के कमी देखे त्यसले? हेर तिमीले यो केटा खोजेर लिएर आएको, जसरी भए त्यो केटालाई खोजेर लिएर होइन भनिम।
मेरो भतिजो मैले कोसा कोसा खोजेर राखेको छु करे लुवात्त निकालेर दिनलाई यसरी गल्फतिर सबै मिलेर खोजाउन।
ए भगवान्, अब कहाँ खोज्ने होला? ओइ जा तँ त जा। ए आमा तिमी उता जाऊ,
ल जाऊ त खोज्न।
होइन के भएको यो? अब अस्ति बिहामा गएको केटी भागी, अब आज केटो भागो, यही चाल हो नि त मेरो व्यवसाय त टाट पल्ट्यो नि। अरे भगवान् के गर्ने होला?
ओइ को छ भित्र? खुर्को बाहिर आऊ त। के गाउँ खुर्को बाहिर आऊ।
हेत्तेरिका म त के हार्ने होला नि। होइन तिम्रो बाउको मैले के खाइदिएको छु र आनन्दले चर्पी बस्न पनि नदिने।
ए मेरा बाउको चाहिँ होइन, तेरो बाउको खाएपछि फेरि त्यो बाउको चर्बी आउँछ न।
पाइट।
ए भगवान्, यो बिहाकै दिन दुला पनि कहाँ भाग्यो होलान्? होइन कहाँ चाहिँ मऱ्यो होला नि त। ए दुला सब, दुला सब, ए दुला सब,
ए ज्वाइँ, ए ज्वाइँ,
ए ज्वाइँ कहाँ हराउनु भयो कि ज्वाइँ भनेको विपत्तैसँग?
ओए साडु, ए साडु, अरे कहाँ हो यो मान्छे जग्गामा बस्दा बस्दै उठेर? ए साडु, साडु, कता हो कता हो?
हे तेरिका नानु, म त भतिजको बिहामा आएको क्या। अब यही मेचा हाम्रो पनि लगन जुराउनु पर्छ, त्यसो भनेर हुन्छ? आउनु न। आइया पऱ्यो नि, ढाडै हान्यो। होइन है सम्झिने, ढाडै फुस्किने र यस्तरी जम्दिने।
खुरुक्क मेरो ज्वाइँ खोजेर ल्याउनु, जग्गाबाट यसरी भाग्न पाइन्छ?
ल ल सम्झिने, नआत्तिनुहोस्। कहाँ कहाँ खोज्ने?
होइन दुला खोइ दुला।
खोइ खोइ कहाँ गयो कहाँ गयो त्यो कुलङ्गर?
ओए घुराने, तेरो भतिजो खोइ, खुर्को खोजेर लिएर आइज।
खोइ खोइ कहाँ गयो त्यो कुलङ्गर? ए भगवान्,
अब खोइ खोइ भनेर हुन्छ। हेर घुराने, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
हाम्रो इज्जत छैन, हाम्रो इज्जत छैन।
खुरुक्का जहाँबाट हुन्छ जेबाट हुन्छ, एउटा केटो खोजेर लिएर आइज।
यसरी जग्गाबाट केटा भाग्ने हाम्रो इज्जत छैन।
खै
हाम्रो छोरीमा के कमी देख्यो?
मैले भेटिनँ।
केटा यसरी भाग्ने के कमी देख्यो?
हाम्रो बहिनीको दुला जग्गाबाट भाग्ने खोइ जसरी हुन्छ खोजेर लिएर होइन भने जाने हो। बिचरा हेर त यसलाई, छिटो जाऊ, जसरी भने खोजेर लिएर आऊ नत्र तिमीलाई।
खुर्का जातु जहाँबाट हुन्छ जसरी हुन्छ एउटा केटो खोजेर लिएर आइज। गयो।
ल ल ढुक्काउनुहोस्, म खोजेर ल्याउँछु।
अब जग्गामा सरसामान नै आधा छ अनि केटो आधामै भाग्यो।
ल हजुर, मैले एकदम राम्रो केटा खोजेर ल्याएको छु। ल
केटो त ठिकै हो, अलि ओठ भने अलिक बाहिर निस्केर रहेछ क्या।
ओठ हेरेर बसाउने ओठ, तिमीले पाएको चोट सम्झ न पहिला। त्यस्तो चकियामा बस्दा बस्दै निस्किने केटो भन्दा त ओठ बाहिर निस्केको केटो ठिक हुन्छ, केही हुँदैन। पण्डितजी मन्त्र सुरु गर्नुहोस्।
ए घुराने, पहिला हुनेवाला दुलाईको एकचोटि थुतुनो हेर्न पाएको हुन्थ्यो।
हेत्तेरिका लटे, अब तैँले क्यार हेर्न परेर पहिला जोगियाबाट भाग्या पहिले हेरेर ठिक्क पारेर राखिसकेको छ। अब तैँले सिन्दुर हाल्न मात्रै बाँकी त हो नि। यसलाई भन्छ रेडिमेड सुहानी।
ए 9 महिनापछि आएको भए त रेडिमेड स्वास्नीसहित रेडिमेड सन्तान पनि पाउँदो रहेछ।
ल ल आउनुहोस्, बसौँ त हजुर दुला।
होइन को यो जग्गा बस्ने?
अच्छा
खुर्कै आडो गरे त।
ए बिहाको दिन दुला चाहिँ जग्गाबाट बाहिर जान्छ।
अच्छा अनि त दुला कि म दुला?
ए तँ को?
त को भन?
तँ को?
त
एकछिन तिमी दिनभरि जग्गामा बस्दाखेरि पिसाब ला पिसाब ला भनेर कराउने, अनि जग्गामा बस्ने मान्छे दिनभरि हराउने, अहिले आएर दल फसल गरेर हुन्छ। खुरुक्क गइहाल्यो यहाँबाट।
पहिला मेरो कुरा त सुन्नुहोस्।
के कुरा सुन्ने तिम्रो?
यस्तालाई राख्ने हुन्न।
त्यही त नि, तिमी खुरुक्क गइहाल त।
पहिला मेरो कुरा सुन्नुहोस् अनि मलाई पठाउनु होला।
के कुरा सुन्ने?
म चर्पी जाँदै थिएँ, अनि कसले बाहिर चुकुल लगाएको? कोही छ? ढोका कसले लगाइदिएको हो? ए बाबा मेरो बिहा छ के?
नमस्ते भेनाजु।
ए साला नि, अनि तिमीले पो यहाँ चुकुल लाएर मलाई थुनेको?
भेनाजु पनि मैले कहाँ हजुरलाई थुनेकी हुँ त नि, मैले त हजुरलाई लुकाएकी पो त।
लुकाउन पर्यो जुत्ता लुकाउन, यसरी भेनाजुलाई लुकाएर हुन्छ?
त्यो 1200 को जुत्ता लुकाएर कति नै त पाइन्छ र भेनाजु। मलाई त अलि धेरै पैसा चाहिएछ कि, त्यही भएर हजुरलाई नै लुकाएकी के भेनाजु।
होइन कति पैसा चाहियो त नि, कति भन न त।
धेरै होइन भेनाजु, जम्मा 50,000 भए पुग्छ।
50,000। बल्ल बल्ल सालीसँग कागजमा एग्रिमेन्ट गरेर आउँदैछु। म नआउँदाखेरि यस्तासँग बिहा गराउन नि।
ओए के ए
भयो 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 एकछिन। ए आमा, त्यो सालीलाई फर्काउन पर्यो क्या, यस्तो भिनाजुलाई दुःख दिएर हुन्छ? हामीलाई माफ गरिदिनुहोस् हजुर, हामीबाट ठुलो गल्ती भयो। ल तिमी बिहामा आइहाल्यौ, नआउनु पर्ने थियो, अब आएपछि यसो भोजपत्र खाएर जाउला नि त।
कहाँ त्यस्तो भनेर हुन्छ? स्वास्नी त मलाई पनि चाहिन्छ, आधा आधा अर्न पर्छ। 6 महिना म राख्छु, 6 महिना यिनले राख्छ।
ए आधा आधा जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ।
आधा आधा स्याउ सुन्तला भएर काटेर आधा आधा खानलाई घुराने।
ए ए ए मेरो टप्पा। ए छोड्दे आमा मलाई, छोड्दे। ए
फल फल।
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
नमस्कार, बिग न्युजमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य समाचार। हिजो पुरुन्चरबाट विवाह गरी फर्कने क्रममा बस दुर्घटनामा परी दुलहाको घटनास्थलमै मृत्यु भएको छ। बसमा सवार अन्य व्यक्ति सामान्य उपचारपछि आफ्नो घर फर्केका छन्। पोखरा महानगरपालिकाले वडा नम्बर 19मा महिलाहरूको सक्रियता र नेतृत्व विकासको लागि 3 दिने उद्घोषण तालिमको आयोजना।
होइन भाइ टोकाइ, केलाई पानी ल्याउनु पर्यो? पानी खाने मान्छे टोकिहालिस्, अब तेरो हातले छोको पानी कसले खान्छ? गाउँभरिकाले थुई थुई गर्दैन, केलाई बाँच्नु पर्यो हो? यस्तो अलक्षित त भिरा गरेर ब्वाङ्गा फालेर मरे पनि हुने नि।
तिमीले छाड्यौ एक्लै पारी, अब मेरो संसार छैन। तिमीले छाड्यौ एक्लै पारी, अब मेरो संसार छैन। दिन बिताउनै गाह्रो हुन्छ वर्षौँ।
छोड्दे मलाई, म मर्छु, छोड्दे
भन्छौ, क्यार्न मर्छु भन्छौ।
मेरो बुढो मरिदियो हुन् त न मलाई समाजले स्वीकारेछ न मलाई घरकाले स्वीकारेछ। म कसको सहारामा बाँच्नु? छोडिदे मलाई, म मर्छु।
ए हाम्रो समाजमा बुढी मऱ्यो भने बुढोले भोलिपल्टै बिहा गर्न हुने। यदि बुढो मऱ्यो भने बुढीले सेतो साडी लाउन पर्ने, अलक्षिणी हुने। तिमी मर्न पर्दैन, तिमीलाई साथ अब यो लट्टेले दिन्छ।
लाउचेली सिन्दुर लाउनेको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनेको पार हृदयको घाउ।
ल
है
रोलिङ।
एक्सन। ल मङ्गल भगवान विष्णु मङ्गल गरुडध्वज। आजबाट चाहिँ जेनीकी बुढी केटा रे।
मेरी बुढी।
सर
ल ज्याकेट खोला ल। ल बाबु अर्को सर्ट ब्याग आऊ, ब्याक ब्याक
रेकर्डै भयो।
खिच्यौ।
रोलिङ।
आँखा हेर।
हेलो नानु भन न।
के का भन न, के का भन न, यहाँ रिस उठिसक्यो झन् न। ज्यानभरि फोन बोकेर बिहानभरि बोली चान बोली चान। पहिला मेरो कुरो सुन, यो फोन होइन त्यो फोन हो।
कुन फोन यो है?
हो त्यो
दामी भएर
ढल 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 किनलाई
भएन ल तपाईँको।
भएन।
आतुरी भइसक्यो।
त्यसो भए सरी
ल ल
फेरि खतरा खायो।
यो हात अडाउ चाहिँ है।
हेर
साइलेन्ट आर्टिस्ट मोड। छटपट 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 चलिरहेछ, छटपट चलिरहेछ।
पछि को तिमीले स्पष्ट पारेकी छैनौ अनि अहिले
म घुरान पछि म पछि दिदी, दिदी पछि
तपाईँ
अनि लास्टमा
मिलाएर बोलिदिनु। रोल रोल
त्यहाँबाट लास्टमा म होला नि।
ल।
एक्सन।
अब दुला दुलै ठाउँ फेर्ने।
ठाउँ फेरेर भन्दा नि पण्डितज्यू पहिला पिसा फेर्न पाए हुन्थ्यो।
उफ, हे भगवान, फेरि पिसाब आयो। अब जगियामा भन्दा धेरै टोयलेटै जानुपर्ने रहेछ। त्यसो भन्दा बरु त यो मिलेन।